आदरणीय श्रोताहरू नमस्कार। यो कार्यक्रम हाम्राे आवाज, साथमा छु म हिमानी तिवारी। नेपाल आदर्श वालिङका अप्सनले ल्याए 4 GPA। संस्थाका अध्यक्ष शङ्ख डुम्रेले 4 GPA प्राप्त गर्ने विद्यार्थीहरूलाई नगद रु 25,000 सहित सम्मान गर्ने घोषणा गर्नुभएको छ। गणित हाजिरी जवाफको नतिजा प्रकाशन। आज मिति 2082 असार 20 गते तहगत अन्तर सदनात्मक नेपाली हिज्जे प्रतियोगिता सम्पन्न भएको छ। इट्टाभट्टामा काम गर्ने गोमाले एसईमा ल्याइन् 4 GPA। आदरणीय श्रोताहरू नमस्कार। यो कार्यक्रम हाम्राे आवाज र म साथमा छु म हिमानी तिवारी। रेडियो आदिखोला 105.4 मेगाहर्जबाट हरेक शुक्रबार साँझ 5:30 बजे प्रसारण हुने कार्यक्रम हो हाम्राे आवाज। आजको श्रृङ्खलामा प्राविधिक कक्षबाट मलाई साथ दिनुहुने अनिसा राणासँगै यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। कार्यक्रम हाम्राे आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीहरूले ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व वा व्यक्तित्व विकासका लागि निर्माण, उत्पादन तथा प्रसारण गरिन्छ कार्यक्रम हाम्राे आवाज। कार्यक्रम हाम्राे आवाज 3 चरणमा प्रसारण गरिन्छ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू रहनेछन्। हामी विश्वस्त छौँ यहाँहरूले हाम्रो कार्यक्रमहरू नियमित सुनेर हामीलाई अवश्य थप हौसला प्रदान गरिदिनुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु, नेपाल आदर्शका गतिविधिहरू। नेपाल आदर्श वालिङका अप्सनले ल्याए 4 GPA। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङका अप्सन सुवेदीले एसई 2081मा 4 GPA ल्याएर संस्थाको इतिहासमा पहिलो रेकर्ड बनाएका छन्। विद्यालयले मिति 2081 असार 16 गते सोमबारका दिन एसई उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान कार्यक्रम सम्पन्न गरेको थियो। उक्त सम्मान कार्यक्रमबीच संस्थाका अध्यक्ष शङ्ख डुम्रेले 4 GPA प्राप्त गर्ने विद्यार्थीहरूलाई नगद रु 25,000 सहित वार्षिक उत्सव समारोहमा सम्मान गर्ने घोषणा गर्नुभएको छ। कार्यक्रममा संस्थाका प्रिन्सिपल होमकान्त गौतमले विद्यालयले लगातार 3 पटक उत्कृष्ट नतिजा ल्याएर जिल्लामा ह्याट्रिक गरेकोमा सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारी लगायत सरकारवाला पक्षहरूलाई हार्दिक बधाई ज्ञापन गर्नुभएको छ। कार्यक्रमको अन्त्यमा अभिभावकहरूले शिक्षकहरूलाई खादा, ढाका टोपी अनि सलले सम्मान गर्दै खुसी साटासाट गरेका थिए। गणित हाजिरी जवाफको नतिजा प्रकाशन। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङले मिति 2082 असार 13 गते शुक्रबारका दिन तहगत अन्तर सदनात्मक गणित हाजिरी जवाफ प्रतियोगिता सम्पन्न गरेको थियो। सो प्रतियोगिता नतिजा 2082 असार 16 गते आइतबारका दिन प्रकाशन गरेको थियो। सो प्रतियोगितामा तहगत सदनबाट प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पदक, प्रमाणपत्र र पुरस्कार वितरण गरिएको छ। उक्त प्रतियोगितामा मन्टेश्वरीबाट क्रमशः सुलभ अर्याल भानु निलो सदन प्रथम, सानविका कोइराला मोती रातो सदन द्वितीय र स्वस्तिका सुनार सरस्वती हरियो सदन तृतीय भएका छन्। नर्सरीबाट क्रमशः युवान सारू मोती रातो सदन प्रथम, क्रिसल पाठक लक्ष्मी निलो सदन द्वितीय र आयुष्मान तिवारी लक्ष्मी निलो सदन तृतीय भएका छन्। केजीबाट क्रमशः सुलभिका सरस्वती रातो सदन, दुर्गा एसके भानु रातो सदन र सुयसा भण्डारी मोती पहेँलो सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। कक्षा 1 र 2बाट बिहान्सी सेन 2 भानु रातो सदन, निशा रेग्मी 1 मोती रातो सदन, कुशल भट्टराई 2 सरस्वती रातो सदन प्रथम, हार्दिक पङ्गेनी 2 सरस्वती निलो सदन, हिमांशु पौडेल 2 भानु निलो सदन, एन्जल थापा 1 सरस्वती निलो सदन द्वितीय र क्रिजल खत्री 1 लक्ष्मी पहेँलो सदन, पूर्णिमा रेग्मी 2 भानु पहेँलो सदन, ऋषभ पङ्गेनी 2 मोती पहेँलो सदन तृतीय भएका छन्। कक्षा 3, 4 र 5 को प्राथमिक समूहबाट आर्जित पौडेल 5 पारिजात निलो, कशिश जैसवाल 4 सरस्वती निलो, निश्चल रेग्मी 3 सरस्वती निलो सदन प्रथम, दिपिन विक 3 भानु हरियो सदन, रोशनी सुवेदी 4 मोती हरियो सदन, सक्षम शर्मा 5 पारिजात हरियो सदन द्वितीय र प्रज्वल पराजुली 3 सरस्वती पहेँलो सदन, अस्मी सुवेदी 4 मोती पहेँलो सदन, अंशिक सेन 5 पारिजात पहेँलो सदन तृतीय भएका छन्। कक्षा 6, 7, 8 र 9 माध्यमिक समूहबाट सौगात विक 9 लक्ष्मी रातो सदन, रमन आचार्य 8 सरस्वती रातो सदन, युना गुरुङ 8 लक्ष्मी रातो सदन प्रथम, प्रिन्सु अर्याल 9 मोती निलो सदन, सौगात पाठक 9 भानु निलो सदन, रिवाज बस्याल 8 सरस्वती निलो सदन र असीम सुवेदी 9 लक्ष्मी हरियो सदन, संस्कृति अर्याल 8 भानु हरियो सदन, एन्जल लम्साल 7 लक्ष्मी हरियो सदन तृतीय भएका छन्। आज मिति 2082 असार 20 गते तहगत अन्तर सदनात्मक नेपाली हिज्जे प्रतियोगिता सम्पन्न भएको छ। यसको नतिजा आगामी मिति 2082 असार 22 गते आइतबारका दिन प्रकाशन हुने कुरा विद्यालयका कार्यक्रम संयोजक टिकराज गुरुङले बताउनु भएको छ। अब केही समसामयिक विषयवस्तुहरू। छोरीको मार्कसिट ल्याएर भित्तामा झुन्ड्याउनेछु। गत शुक्रबार एसईई माध्यमिक शिक्षा परीक्षाको नतिजा सार्वजनिक भयो। देशभरका विद्यार्थी र अभिभावकहरूले उत्तीर्णताको खुसी सामाजिक सञ्जालमा बाँडे, स्ट्याटस लेखे, मिठाई बाँडिए। तर यही दिन एउटा सफलताको पोस्ट सामाजिक सञ्जालमा यस्तो पनि थियो जसमा न त जश्न न त खुसीको आँसु खसालियो, बरु त्यहाँ थियो मौनता, पीडा र अपूरणीय वियोगको कथा। यो कथा हो उदयपुरकी दुर्गा कार्कीको। दुर्गा एसईको परीक्षाफल। यो कथा हो उदयपुरकी दुर्गा कार्कीको। दुर्गा एसईको परीक्षाफलमा 3.45 जीपीए ल्याएर उत्तीर्ण भइन्, तर दुर्भाग्यवश उनले यो खबर सुन्न पाइनन्। जेठ 30 गते बिहान आफ्नै घर नजिकैको कुखुरा फार्ममा काम गर्ने क्रममा करेन्ट लागेर उनको मृत्यु भयो। उनी 17 वर्षकी थिइन्। परीक्षाफल सार्वजनिक भएको असार 13 गते उनका सहपाठीहरू खुसीले हर्षोल्लासमा थिए, तर दुर्गाको घरमा थियो सन्नाटा। केही समय अगाडि आफ्नै घर छेउमा रहेको कुखुराको फार्ममा काम गर्ने क्रममा करेन्ट लागेर उदयपुरको बेलका 5 की 17 वर्षीय दुर्गा कार्कीको ज्यान गएको थियो। सामाजिक सञ्जालमा भाइरल पोस्टमा लेखिएको छ, भर्खरै एसईको परीक्षाफल सार्वजनिक भएको छ र उनले 3.45 जीपीए ल्याएर परीक्षा उत्तीर्ण गरेकी छिन्। काश परीक्षाको फल आए जसरी मान्छे नि फर्किएर आउन मिल्ने भए। दुर्गाकी आमा कोपिला यतिबेला निकै भावुक छिन्। दुर्गाकी आमा कोपिला यतिबेला निकै भावुक छिन्। छोरीको सफलता कुरिरहेकी उनी अहिले छोरी बिनाको सफलताको सन्देशले पीडित छिन्। ऊ पास भएको खबर उसको 15 वर्षीय भाइले मलाई सुनायो। कोपिला भन्छन्, मेरा केही थामिएका आँसु फेरि झर्न थालेका छन्। भविष्यमा नर्स बन्ने सपना पालेर बसेकी छोरी करेन्ट लागेर छटपटाउँदै जीवन गुमाएको क्षणले जिन्दगीभर पोलिरहने उनले सुनाइन्। अब दुर्गाको मार्कसिट ल्याएर भित्तामा सजाउनेछौँ। उसले निकै प्रतीक्षाको साथ पर्खिरहेको नतिजालाई उसको अन्तिम निशानी मानेर पुज्नेछौँ, उनी भन्छन्। छोरीको मृत्युले भावविह्वल बनेकी आमा कोपिला भन्छन्, हामीले सन्तानको पढाइकै लागि कुखुरा पालन गरेका थियौँ। त्यही फार्ममा छोरीको लागि धराप बनेर निस्कियो। कोपिलाको हिम्मत बढाउने छोरी दुर्गाको निधन भएपछि 9 कक्षामा पढिरहेका छोराले सम्हाल्न थालेको उनले बताइन्। आमा, दिदीले छाडेर गए पनि म राम्ररी पढ्नेछु। छोराको भनाइ सुनाउँदै कोपिलाले भनिन्, दिदीले पुरा गर्न नसकेको बाँकी पढाइ म एक दिन पुरा गर्नेछु। इट्टाभट्टामा काम गर्ने गोमाले एसईमा ल्याइन् 4 जीपीए। माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा गत शुक्रबार सार्वजनिक हुँदा भक्तपुरको चाँगुनारायण नगरपालिका 8 सुडालस्थित एक इट्टाभट्टाको जस्ताको टहरामा बस्दै आएकी गोमा श्रेष्ठ स्थानीय किसानको धान रोपाइँको मेला भएर भर्खरै फर्किएकी थिइन्। चाँगुनारायण 8 सुडालको महेन्द्र ग्राम माध्यमिक विद्यालयबाट एसईई दिएकी उनलाई एसईईको नतिजा सार्वजनिक भयो भन्ने खबरले आफ्नो नतिजाबारे उत्सुक हुन स्वाभाविक नै हो। हतार हतार अनलाइन मार्फत आफ्नो नतिजा खोज्न थालिन्। नतिजा आउँदा खुसीको सीमा रहेन। उनी सर्वोत्कृष्ट अङ्क 4 जीपीए सहित उत्तीर्ण भइन्। सामुदायिक विद्यालयमा अध्ययन गरेर पनि 4 जीपीए हासिल गरेकी उनी भक्तपुरका 30 सर्वोत्कृष्ट विद्यार्थीमध्ये एक बन्न सफल भइन्।
उनले चाँगुनारायण नगरपालिकाकै सर्वोत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी भनिन्। गोमाको थातथलो रामेछापको खनियापानी पनि हो। उनी 4 वर्षको उमेरमा अभिभावकसँग खनियापानीबाट भक्तपुर आएकी हुन्। आर्थिक रूपमा परिवारको कमजोर अवस्था र छोरी गोमाको पढाइप्रतिको रुचिका कारण खनियापानी छोडेर भक्तपुरको सुडाल आएको गोमाका बुबा मिनबहादुर श्रेष्ठ बताउँछन्। एकातर्फ कमजोर आर्थिक अवस्था, अर्कोतर्फ छोरी गोमाले सानैदेखि पढाइप्रति रुचि राख्ने भएकाले आफ्नो थातथलो छोडेर भक्तपुर आए कामको खोजी गर्दै। त्यो बेला गोमा 4 वर्षकी थिइन्। मिन बहादुरले भने, रामेछापको खनियापानीबाट भक्तपुर झर्नुको खास कारण छोरीको पढाइकै कारणले हो। भक्तपुर आएका इँटा भट्टामा काम सुरु गरेका मिनबहादुरले गोमालाई नजिकैको महेन्द्रग्राम माध्यमिक विद्यालयमा भर्ना गरिदिए। उनले भने, खनियापानीको लेकबाट बेसीसम्मको विद्यालय पुग्न 1 घण्टा ओह्रालो लाग्नु पर्थ्यो। यसैले ज्याला मजदुरी गरेर, इँटा पारेर, भारी बोकेर भए पनि पढाउला भनी भक्तपुर सारेका हौँ। भक्तपुरमा कामको सिलसिलामा इँटाभट्टामा काम गरे, इँटा पारे। छोरीलाई इँटाभट्टासँगै विद्यालयमा भर्ना गरिदिए। दिउँसो विद्यालय जाने गोमा साँझ बिहान भने इँटाभट्टाको खलामा खेल्दै हुर्कन थालिन्। उमेरसँगै गोमाले बुबाआमाको काममा सघाउन थालिन्। दिउँसो विद्यालय जाने, साँझ बिहान खलाको इँटा सुकाउन ओल्टाइपल्टाइ गर्ने उहाँको दैनिकी बन्दै गयो। त्यसरी नै दैनिकी अघि बढेको गोमाले कक्षा 9 सम्म लगभग उनी रुटिनमा दैनिकी बिताइन्। कक्षा 10 पुगेपछि भने गोमाले आफ्नो दैनिकीलाई केही परिवर्तन गरिन्। बुबाआमाले पनि अबको एक वर्ष पढाइ ध्यान दिन भन्नुभयो। एसईई दिनुपर्ने भएकाले विद्यालयले पनि पढाइमा जोड दिन सुझाव दिनुभयो। त्यसैले मैले आफ्नो दैनिकीलाई केही परिमार्जन गरेर पढाइमा ध्यान दिन थालेँ। यसैको परिणाम आज मैले एसईईमा राम्रो नतिजा पाएँ, उनी भन्छिन्। गोमाले भविष्यको लक्ष्य डाक्टर बन्ने रहेको बताइन्। तर त्यसको लागि कडा मेहनतका साथ पढेर छात्रवृत्तिमा नाम निकाल्नुको विकल्प नभएको उनले बताइन्। विज्ञान संकायमा +2 गरी नेपालको कुनै पनि मेडिकल कलेजमा छात्रवृत्तिमा नाम निकालेर एमबीबीएस पढ्ने लक्ष्य छ। एक असल डाक्टर बनेर मेरो जन्मदाता देश र जनताको निस्वार्थ रूपमा सेवा गर्नु नै मेरो मुख्य लक्ष्य हो। यसका लागि कडा मेहनत चाहिन्छ भन्ने ज्ञान छ, सोही अनुसार तयारी गर्छु, उनले भनिन्। स्रोत शिलापत्र। अब भने केही प्रेरक कथाहरू। समकालीन साहित्यबाट साभार। भूमिका गैरे तिमिल्सिनाको लघुकथा भाग्य। उजेली, ए उजेली, होइन कहाँ मरियो? वस्तुको भकारो सोर्नु, दानापानी खुवाउनु, एकछिनपछि भाइलाई स्कुल पुर्याउनु काम कति छ। आफूले मेलामा जान ढिला भइसक्यो, आमा कराउनुभयो। हस्ट्याङ फस्ट्याङ गर्दै उजेली पँधेराबाट पानी लिएर आई। आमाले उसलाई काम अह्राएर मेलामा जानुभयो। उसले हतार हतार गरेर सबै काम सकी अनि भाइलाई विद्यालय पुर्याउन गई। सधैँझैँ आज पनि गुरुले पढाएको कुरा उसले लुकेर सुनी। त्यो देखेर गुरु साँझपख उजेलीको घरमा पुग्नुभयो। उसकी आमालाई भेटेर भन्नुभयो, उजेली टाठीबाठी छे, विद्यालय भर्ना गरिदिनुपर्छ। उहाँले झर्किँदै भन्नुभयो, मास्टर साहब, अर्काको घर खाने छोरीको जातलाई किन पढाउने? बरु कुलको इज्जत धान्न काम पो सिकाउने हो। राम्रो घर पाए बिहे गरेर पठाइदिने हो। गुरुले सम्झाउनुभयो, अर्काको घरमा जाने छोरीलाई आत्मनिर्भर बनाउन त झन पढाउनु पर्छ नि। आमा र गुरुका विवाद सुनिरहेकी उजेलीले मनमनै सोची, पढ्नका लागि त छोरा भएर जन्मनु पर्ने रहेछ। आफ्नो त कर्म नै खोटो। उसै बेला उजेलीलाई हेर्न भनेर मामाले केटो लिएर आउनुभयो। कुराकानी मिल्यो। बिहेको दिन निश्चित हुँदै थियो। केटा जुरुक्क उठेर भन्यो, मेरो एउटा चाहना छ, त्यो भए मात्र बिहे गर्छु। आमा र मामाले भयभीत हुँदै सोधे, कस्तो चाहना हो? उसले गम्भीर हुँदै भन्यो, मेरी श्रीमती भएपछि यिनले कम्तीमा पनि स्नातकसम्म पढ्नुपर्छ। गोरखापत्रबाट साभार अर्को लघुकथा डाक्टर टीकाराम पोखरेलको नयाँ छेपाराहरू। राजगद्दी खाली भयो। नयाँ राजा चुन्नुपर्ने भयो। राजा चुन्ने क्षमता कोहीसँग थिएन। अकस्मात कसैले उपाय सुल्झायो। लाभडे देशमा त हात्तीहरूले राजा चुनेको थियो। राजा चुन्न हात्ती ल्याइयो। राजा हुन काला, गोरा, सेता, निला, पहेँला उम्मेद्वारहरू लाममा खडा थिए।
राजा छानेको दृश्य हेर्न दर्शकहरूले घुइँचो थियो। राजा छानेको दृश्य हेर्न दर्शकहरूको घुइँचो थियो। दर्शकमा छेपाराहरू पनि थिए। छेपाराहरूको अनुमान थियो, हात्तीले पक्कै सेतोलाई राजा छान्छ। त्यसैले छेपाराहरू पनि सेतो रङमा लामबद्ध भएर बसेका थिए। हात्तीलाई राजा छान्ने आदेश दिइयो। हात्ती आँखा देख्दैनथ्यो, त्यसैले उसले सुँडले छामेर राजा छान्नुपर्ने थियो। छेपाराहरूको अनुमान विपरीत हात्तीले उम्मेद्वारमध्येबाट कालोलाई आफ्नो सुँडले उचालेर राजा घोषित गरिदियो। कालो राजा घोषित हुनासाथ सेता छेपाराहरू तत्कालै रङ बदलेर कालै भए। उनीहरू दर्शक दीर्घाबाट अगाडि सर्दै नवघोषित राजाको अगाडि झुम्मिएर भन्न थाले, हेर्नुस् त महाराज, हाम्रो रङ पनि कालै छ, महाराज पनि कालो, हामी पनि कालो। राजाले जुगाको ताउ मिलाउँदै छेपारातिर हेऱ्यो। राजाको गद्दीरोहण भयो। छेपाराहरूले दाम राखेर स्वस्ति गरे। तत्कालै राजालाई रथारोहण गराएर सहर परिक्रमा गराइने भयो। राजा सवार रथ अगाडि बढ्यो। छेपाराहरू तछाड मछाड गरेर राजाको नजिक हुन तम्सिरहेका थिए। छेपाराहरू रथतिर जति जति अगाडि बढ्थे उति उति धमाधम रथको पाङ्ग्रामुनि परेर घुनझैँ पिसिँदै थिए। नवरङधारी छेपाराहरू इहलीला समाप्त गर्दै थिए। रथमा सवार राजालाई यसको कुनै मतलब थिएन। पुराना छेपाराहरू एकपछि अर्को गरी मर्दै थिए, तर संसारमा नयाँ छेपाराहरू जन्मने क्रम भने रोकिएन। अब छुट्टिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू साभार गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डिभी। ज्ञानमा लगानी गर्नु सबैभन्दा उत्तम ब्याज हो। बेन्जामिन फ्र्याङ्कलिन। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। शिक्षा त्यो हतियार हो जसले संसारलाई बदल्न सकिन्छ। Nelson Mandela। शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। जर्ज वासिङटन। ज्ञानको पहिलो चरण आफ्नो अज्ञानतालाई स्वीकार गर्नु हो। सुकरात। शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। एपिक्टेटस। शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। एपिक्टेटस। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकार हटाउँछ। बुद्ध। शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। एरिस्टोटल। शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। एरिस्टोटल। हस्त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ताको शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्रविधि कक्षबाट मलाई साथ दिनुहुने दिदी अनिसासँगै म हिमानी पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज 105.4 मेगाहर्जमा। नमस्कार।